सरकारले तोकेको 840 छ, त्यतिमा कति कम्पनीले 900 पनि दिएको छ, कतिले 700। अब हाम्रो नै छैन अहिले बेसिक स्यालेरी, हाम्रो नै 840 सरकारले तोकेको छ, तर हाम्रो अहिले 840 छैन क्या हाम्रो। क्रोएसिया आएपछि चाहिँ पैसा दह्रो कमाइन्छ भनेर चाहिँ नसोच्नु होला होइन। कोरियन गर्ने एजेन्ट पक्रिनु पऱ्यो, एजेन्टले अब त्यो पुलिस रिपोर्ट वर्क पर्मिट निकालिदिएपछि एजेन्टले काम पायो भने कम्पनीमा लगाइदिने हो, पाएन ए गाह्रो भयो साह्रो भयो भनेर छोड्नु भयो काम भने गाह्रो हुन्छ। त्यही भएर नै काम पाउनु गाह्रो हो यहाँनिर। डेलिभरी बोयमा चाहिँ फुड डेलिभरी हुन्छ यहाँ चाहिँ। यहाँ भनेको स्कुटी अनि प्लस साइकलमा फुड डेलिभरी गर्छ यहाँनिर। अनि केटीहरूलाई चाहिँ अलिकति कम, केटाहरूको तुलनामा केटीहरूले अलिकति कम काम पाइरहेको हुन्छ होइन। अफ सिजनमा फेरि होटलहरू यहाँ पुरै बन्दै हो, पुरै चल्नै चल्दैन, त्यही भएर। नमस्ते, म चाहिँ कञ्चन। मैले नेक्स्ट जसभन्दा अगाडि भिडियो हालेको थिएँ, त्यो भिडियोमा मैले धेरैजनाले म्यासेज गरिरहनु भएको थियो, जस्ट कमेन्ट गर्नुभएको थियो, म्यासेज मलाई पर्सनल म्यासेजहरू पनि धेरै आएछ। सबैलाई प्रायः मैले अफ ड्युटीमा म फ्री हुँदाखेरि सम्ममा सबैलाई मैले सक्ने र मैले जानेको जति चाहिँ मैले रिप्लाई दिइरहेको छु। र म चाहिँ फर्स्ट अफ अल के भन्छु भने म चाहिँ एजेन्ट चाहिँ होइन होइन। म चाहिँ अब यहाँनिर जति पनि नेपालबाट आउँदै हुनुहुन्छ र आउने तर्खर गर्दै हुनुहुन्छ, एप्लाई गर्ने, कसरी गर्ने, कहाँबाट गर्ने भन्ने तरिकाले अहिले सबैजनाले त्यो सोधिरहनु भएको छ मलाई होइन। अब कहाँबाट गर्ने, कुन मेन पावर राम्रो छ नेपालमा भन्ने कुरा चाहिँ मलाई थाहा छैन होइन। म चाहिँ अब अरूको कन्ट्रीबाट आएको, अरू कन्ट्रीबाट, त्यही भएर चाहिँ मलाई नेपालबाट चाहिँ म आएको होइन। त्यही भएर म तपाईँ गएको कन्ट्री कि तपाईँ गएको मेन पावर कुन हो, कुन मेन पावरबाट जानुभएको भनेर मलाई प्रायः धेरै चाहिँ क्वेसन त्यस्तो खालको आइरहेछ। त्यही भएर चाहिँ म चाहिँ अब नेपालको मेन पावरको चाहिँ थाहा छैन, त्यही भएर चाहिँ मलाई जस मेन पावर कुन कहाँबाट जाने भनेर चाहिँ जस नसोध्नु होला भन्न चाहन्छु। र टेन अर्को जस फर्स्ट अफ अल तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने 10K followers पुऱ्याइदिनु भएको छ, जस माया देखाइदिनु भएको छ फेसबुकमा अनि युट्युबमा पनि सब्सक्राइब गरेर सबैजनाले माया देखाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र यसरी नै अझै साथ दिनुहोला, सपोर्ट गर्नुहोला। तपाईँहरूलाई क्रोएसियाको बारेमा जे जान्न इच्छा छ त्यो सोध्न सक्नुहुन्छ। मैले जानेको जति, म यहाँनिर कुनै धेरै अगाडि आएर सबै कुराको ज्ञान त मलाई पनि छैन, तर पनि केही कुरा कति कुराहरू मलाई पनि थाहा छ। त्यही भएर चाहिँ जानेको कुरा नयाँ आउनेहरूलाई चाहिँ एउटा हेल्प होस् भनेर चाहिँ मैले यो भिडियोहरू बनाइरहेको छु। म चाहिँ पर्सनली अब जस भ्लगहरू बनाइरहेको हुन्छु, त्यही भएर कति कुराहरू मलाई भ्लग बनाउँदाखेरि पनि तपाईँ कुन देशमा हो, त्यहाँ के कस्तो हुन्छ बताइदिनु अथवा भिडियो बनाइदिनु भनेर मलाई प्रायः धेरैले म्यासेज गर्नुभएको थियो। त्यही भएर चाहिँ मैले जस जानकारी एउटा हुन्छ भने त्यो तरिकाको नि भिडियो बनाऊ न त भनेर चाहिँ मैले स्टार्ट गरेको हो। र कस्तो हुन्छ भने क्रोएसियामा अब नेपालमा अहिले जति पनि नेपाली हुनुहुन्छ होइन, जति पनि अब नेपालमा आर्थिक सङ्कट बढिरहेछ, त्यही बावजुद पनि नेपालीहरू अहिले विदेश जाने, अब जो पनि विदेशै जाउँ, नेपालमा छैन, जे जस्तो गरे पनि राम्रै गर्नु खोजे पनि त्यो सक्सेस हुँदैन क्या। गर्नु खोज्यो अनसक्सेस हुन्छ नै, लास्टमा जाने भनेको विदेशै हो। अहिले नेपालीहरूले गल्फभन्दा पनि अब युरोपै जाउँ, पैसा तिरेर जस महँगै तिरेर युरोपै भए पनि जाउँ भन्ने छ होइन। अनि मान्छेहरूको अहिले नेपालीहरूको टार्गेट भनेको युरोपमा क्रोएसिया र रोमानिया हो। अब पोर्चुगल भनेको डाइरेक्टली वर्किङमै नेपालदेखि नै भिजा लाएर चाहिँ सायद पाउँदैन होला होइन। अब यहाँबाट आएर अर्को कन्ट्रीदेखि छिर्ने अनि डाइरेक्टली भनेको स्टुडेन्टमा गइरहेको होला। अहिले मेन चाहिँ भनेको क्रोएसिया र रोमानिया धेरै चलेको, अहिले मान्छेहरू युरोपमा आउने भनेको त्यो दुईवटा कन्ट्री छ। त्यसमा पनि अब तपाईँहरूले चाहिँ के भन्छु भने बुझेर, राम्रो मेन पावर बुझेर हो होइन, अरू साथीभाइसँग राम्रोसँग सोधेर तपाईँहरू आउनुभयो भने चाहिँ बेटर हुन्छ। अब लागत कति लाग्छ भन्ने कुरा चाहिँ अब मेन पावर अनुसार लिने हो। कुन मेन पावरले 10 लाख लिला, कुनै मेन पावरले 7 लाख लिला, तर जति सक्दो हामी जाने हामी आउने भनेको जति सक्दो सस्तोमा जाउँ, सस्तोमा होस्, लागत भए राम्रो होइन। अब मैले पनि 10 लाख तिरेर आएको छु होइन। 10 लाख तिरेर आउँदाखेरि अब कतिले भन्छ, अस्ति मैले योभन्दा अगाडिको भिडियोमा कसैले 17 लाख तिरेर गएको छ भने त्यो भनेको तिर्यो, अब उनीहरूले तिर्यो, कसरी तिर्यो त्यो मलाई थाहा छैन, मैले सुनेको कुरा भनेको। तर त्यत्रो पैसा तपाईँहरूलाई 12-13 लाख भन्यो भने पनि नदिनु होला।
हैन। जति सक्दो कम थोरैमा जानु पाए राम्रो हो नि त, हैन। अब उता गएर काम कस्तो हुन्छ थाहा छैन। अनि अर्को कुरा भनेको कन्स्ट्रक्सनको बारेमा सोधिरहनु भएको थियो, अनि होटल लाइनमा कस्तो हुन्छ, अनि यो ड्राइभिङ डेलिभरी, यो फुड डेलिभरीहरूमा कस्तो हुन्छ भनेर मलाई सोधिरहनु भएको थियो। त्यसमा म सर्टकट भन्छु। अब यो कन्स्ट्रक्सनमा भनेको चाहिँ अब आवरली काम गर्ने हो, जस्तै अब जति घन्टा दिनमा 8 घन्टा 10 घन्टा कति हुन्छ त्यतिकै हिसाबले सेलरी दिने हो। अब कम्पनीमा आउनु, म चाहिँ एउटा कुरा के भन्छु भने तपाईँहरू क्रोएसिया आउनुहुन्छ अथवा रोमानिया जानुहुन्छ, जुनै देश जानुभयो भने पनि कम्पनीमा जानु होला। कम्पनीमा भनेको कस्तो हुन्छ भने उनीहरूको एउटा रुल्स हुन्छ, उनीहरूले दिने सेवा सुविधा अलिक राम्रो हुन्छ। अनि कम्पनीमा भने कामै चलेन, अब केही भएन भने पनि जस्ट बेसिक त दिन्छ काम। त्यो जस्तो कन्स्ट्रक्सनमा पानी पऱ्यो काम हुँदैन, अब विन्टरमा हिउँ पऱ्यो भने काम हुँदैन, अलिकति अब पानी पऱ्यो काम नभएपछि त्यतिकै खाँदै बस्ने हो घरमै। त्यो भनेको आफ्नै पैसा हो, कम्पनीले दिँदैन। तपाईँ काम गर्नु जानुभयो, काम गर्नु जाँदाखेरि पनि के गर्नुपर्छ भने आफैले खाना बोकेर जाने हो क्या। कम्पनीमा भनेको प्रायः कम्पनीले एक टाइम भए नि खाना दिन्छ, होइन, त्यसमा पैसा बचत हुन्छ। अनि आवरली काम गर्दाखेरि त्यति नै पैसा कमिने हो। अब कम्पनीमा भनेको बेसिक हुन्छ, बेसिक भनेको नर्मली क्रोएसियामा चलेको भनेको 840, सरकारले तोकेको 840 छ। त्यतिमा कति कम्पनीले 900 पनि दिएको छ, कतिले 700। अब हाम्रो नै छैन अहिले बेसिक सेलरी, हाम्रो नै 840 सरकारले तोकेको छ, तर हाम्रो अहिले 840 छैन क्या हाम्रो। त्यो भनेको मान्छेले जति नै 4 वर्ष 5 वर्ष अगाडि आए पनि उनीहरूले पाउने भनेको बेसिक त्यति नै हो, जति सरकारले तोकेको छ त्योभन्दा थोरैमा जस्ट धेरै थोरै तलमाथि होला, तर पाउने भनेको बेसिक त्यति नै हो। त्यो 1200 1300 बेसिक कसैले पनि दिँदैन। त्यो भनेको आफूले पैसा कमाउने भनेको ओभर टाइमबाट हो, ओभर टाइम प्लस अब छुट्टीको बेला पार्ट टाइम अरू ठाउँ काम गरेर हो। जस्ट अब कम्पनीमै काम गर्दा ओभर टाइमले नै हो पैसा कमिने भनेको, बेसिक भनेको त त्यति नै हो, जति जति खट्यो त्यति हो। अब मैले के भनेको थिएँ भने हाम्रो चाहिँ कम्पनीको रुल्स हो, अब मैले कुनै बनाएर भनेको होइन कि हाम्रो चाहिँ 4 दिन काम हुन्छ 3 दिन छुट्टी हुन्छ भनेको, यो चाहिँ अब रियलै हो, हाम्रो चाहिँ त्यसरी चलिरहेको छ। अब तपाईँहरूले कसरी लिनुहुन्छ, कसरी सोच्नु भएको छ, ए यसले त्यति गफ हानेको होला भन्नुहुन्छ होला, होइन। हाम्रो चाहिँ अब मङ्गलबार अनि शुक्रबार अनि शनिबार अनि आइतबार 3 दिन छुट्टी हुन्छ। त्यो भनेको चाहिँ कम्पनीले दिने हो, सरकारले दिने भनेको त शनिबार आइतबार हो। कतिको त आइतबार चाहिँ छुट्टी हुन्छ अनि शनिबार चाहिँ लाग्छ, जस्ट ड्युटी हुन्छ। कतिको कतिको त वेयर हाउसतिर त झन् कतिको त हप्तै पछि के अरे हप्ताभरि नै काम पनि गरिरहेको हुन्छ क्या। त्यो भनेको अब जति काम गर्यो त्यति नै पैसा हो, होइन। अब हामी यहाँनिर आएर अनि के भने क्रोएसियामा जति कहिले के अरे क्रोएसिया आएपछि चाहिँ सबै कुरा राम्रो हुन्छ, क्रोएसिया आएपछि चाहिँ पैसा दह्रो कमाइन्छ भनेर चाहिँ नसोच्नु होला, होइन। क्रोएसियामा पनि जुनै देश गए पनि दुःख गर्ने हो, दुःख गरेको अनुसार पैसा भएन भने चित्त बुझ्दैन, काम गरेको अनुसार सेलरी दिएन भने चित्त बुझ्दैन, होइन। अब क्रोएसियामा पनि बिजोग भएर बस्नेहरू धेरै छ। अब जाग्रेब क्रोएसियाको क्यापिटल जाग्रेब हो, जाग्रेबमा अब धेरै बिजोग भएर बस्नेहरू पनि देखिएको छ। त्यो भनेको अब तपाईँहरू नेपालबाट के सोचेर आउनुहुन्छ, नेपाल हुँदा म पनि सोच्थेँ, नेपाल हुँदा के हुन्छ भने विदेश जान पाएँ, फलाना देश गएँ भने त जस्तो काम पनि गर्छु, बरु टोइलेटै सोर्नु परोस्, चाहे म ढुङ्गै फोर्नु परोस्, जस्तो पनि काम गर्छु, बरु मलाई 70-80 हजारै महिनाको दियोस्, त्यो खाइवरी त्यति बचोस्, बरु गर्छु भन्ने सोच एउटा हुन्छ नि। नेपालमा हुँदाखेरि तनाव हुन्छ, नेपालमा काम छैन, बेरोजगार, सबै बेरोजगार छ, सबै विदेशी नै परेको छ, होइन। त्यो सोचले सोचिन्छ। यहाँ आएपछि चाहिँ के हुन्छ, भिजा लगाएर आयो अनि के एक्सपेक्ट गरिन्छ भने ए मेरो चाहिँ अब के अरे यति सोचेको थिएँ यस्तो भयो भन्ने हुन्छ। कस्तो भने काम गर्दाखेरि कति अब राम्रो नराम्रो काम भनेको हुन्छ, तर यहाँ आएपछि यति सेलरी उति सेलरी भन्नुभन्दा पनि काम अनुसारको दाम दिने हो उनीहरूले। तपाईँले बेसिक जति दिएको छ, जति एग्रिमेन्ट भएको छ त्यति नै दिने हो, कम्पनीले प्रायः दिन्छ। अब हाम्रो पनि जति एग्रिमेन्ट भएको थियो त्यति नै दिएको छ। अब त्यो भनेको बिस्तारै कम्पनी राम्रो छ, कम्पनी राम्रो भयो भने बिस्तारै 1 महिना 2 महिनादेखि बढाउँदै जान्छ, होइन। अनि ओभर टाइम चल्ने ओभर टाइमले हुन्छ, बढ्दै जाने हो। एकैचोटि कसैले पनि बढाएर तर 1200-1300 कसैले पनि दिँदैन, बिस्तारै बढ्ने हो, वेट गर्नु पऱ्यो, होइन। अब तपाईँहरूले आएको 1-2 महिना भएको छैन अनि काम छोड्नुभयो अनि साथीको लयमा लागेर ए यता राम्रो हुन्छ भनेर लाग्नुभयो भने चाहिँ तपाईँहरूको अब बिजोग हुने भने त्यो कारणले हो क्या।
तपाईँ आउनुभएको छ, केही थाहा छैन, भाषा यहाँ मेन भनेको भाषा हो, भाषा थाहा छैन, आउनुभएको छ, काम गाह्रो भयो, अनि अर्को कम्पनी राम्रो भेटेर राम्रो खोजेर गर्छु भनेर तपाईँहरूले काम छोडेर अर्कोतिर लाग्नु भने तपाईँहरूले काम पाउनु पनि सजिलो छैन। किनभने यहाँनिर काम पाउनुको लागि तपाईँहरूले नेपालमै जस्तो रुल्स फलो गर्नु पऱ्यो क्या। पुलिस रिपोर्ट बनाउनु पऱ्यो, पुलिस रिपोर्टदेखि वर्क पर्मिट निकाल्नु पऱ्यो, वर्क पर्मिट निकालेपछि मात्रै भिसा एप्लाई हुन्छ क्या। तपाईँहरू त्यही भएर कम्तीमा पनि आइसकेपछि जस्तो गाह्रो होस् बरु होइन, पैसा सेलरी कमै दियोस्, 6 महिना 1 वर्ष चाहिँ बस्नु क्या त्यो जुन कम्पनीमा आउनुहुन्छ त्यहाँनिर बरु सहेर बस्नुहोस् होइन। अनि त्यस पछाडि अलिकति जानिन्छ, मान्छे चिनिन्छ, त्यस पछाडि के गर्ने कतातिर लाग्ने भन्ने त्यस पछाडि चाहिँ गर्ने हो क्या। आएको महिना दिन भएको छैन, 2-3 महिना भएको छैन, तपाईँहरू आएर ए गाह्रो भयो साह्रो भयो भनेर छोड्नुभयो काम भने गाह्रो हुन्छ। त्यही भएर नै काम पाउनु गाह्रो हो यहाँनिर। त्यही भएर नेपालीहरू धेरैजना बिजोग भएर बस्नुभएको छ होइन। त्यही भएर चाहिँ अलिकति बुझेर चिनेर चिनजान अलिकति मान्छेलाई यहाँनिर आइसकेपछि अलिकति धेरै टाइम भइसकेपछि धेरै कुरा जानिने हो। आएको महिना दिनमा त थाहा हुँदैन के कस्तो भन्ने कुरा। त्यही भएर चाहिँ कम्पनीमा आइसकेपछि तपाईँहरू अलिक टाइमसम्म बसेर त्यस पछाडि बुझेर काम चेन्ज गर्नु होला। त्यही भएर यहाँनिर काम चेन्ज गरेर काम पाइन्छ भन्ने चाहिँ हुँदैन होइन। अब यहाँनिर काम चेन्ज गर्ने एजेन्ट पक्रिनु पर्यो, एजेन्टले अब त्यो पुलिस रिपोर्ट वर्क पर्मिट निकालिदिएपछि एजेन्टले काम पायो भने कम्पनीमा लगाइदिने हो, पाएन भने त्यत्तिकै बसिराख्नु पऱ्यो। अर्को कम्पनीमा जानु त जुन कम्पनीमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यो काम कम्पनी त छोड्नु पऱ्यो, छोडेर अर्को कम्पनी जोइन हुनुको लागि त अर्कोमा जानु पऱ्यो। त्यसको लागि त तपाईँहरू वेट गर्नु पऱ्यो, 1 महिना 1.5 महिना 2 महिना कति हुन्छ, होस्टेलमा बस्नु पऱ्यो, दिनको 10 युरो 15 युरो कति लिन्छ, त्यो आफ्नै पैसा जाने हो। त्यही भएर अलिकति बुझेर चेन्ज गर्नु होला। राम्रो एजेन्ट, अब यहाँ एजेन्ट भनेको नेपालीहरू हो, एजेन्टलाई पक्रिने भनेको एजेन्ट भनेको अब त्यो हो, सबै भनेको पैसा खाने नै हो। अब नेपालबाट पनि नेपालमा पनि पैसा खाने एजेन्टहरू मात्रै छ। अब म यति तिरेर आउनु चाहिँ भन्न सक्दिनँ अब चाहिँ, किनभने मलाई कमेन्ट धेरैजनाले के गर्नुभएको थियो भने ए अहिले 7 लाख 8 लाखमा गइराखेको छ, तपाईँले भन्नुहुन्छ 10 लाख, त्यत्रो पैसा किन तिर्नु, नेपालमै बसेर कमाइन्छ, ए नेपालमै बस्नु ठिक छ, किन जानु विदेश भनेछ। विदेश आउनु नआउनु कसैको बाध्यता ए कसैको रहर हुँदैन, बाध्यताले आउने हो। तपाईँहरूको इनफ छ, तपाईँहरूलाई नेपालमै सन्तुष्ट हुनुहुन्छ भने विदेश आइराख्नु पनि पर्दैन होइन। अब जसलाई आवश्यक छ त्यो मान्छे आउने हो, कमाउने हो होइन। त्यही भएर कमेन्टमा जेपिटी जस नभनिदिनु होला होइन। तपाईँहरूलाई ठिक लाग्छ भने ठिक भनिदिनु होला, बेठिक लाग्छ भने जस बेठिक भनिदिनु होला। तपाईँहरूलाई चित्त नबुझेको कमेन्ट गर्नु होला, मैले सकेको जानेको बताउने हो होइन। म पनि कुनै यहाँनिर दलाल गर्ने, कसैलाई यहाँ लिएर भिजा काम लाउने, कसैलाई मैले त्यो तरिकाले मैले भिडियो बनाएको पनि होइन होइन। मैले यहाँ चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ एउटा सजेस्ट दिउँ भनेर चाहिँ अब जति पनि नेपाल नयाँ आउँदै हुनुहुन्छ, आउने सोच गर्दै हुनुहुन्छ होइन। अब मलाई कमेन्ट लगभग दिनमा 100वटा जस्तो, ए म्यासेजको दिनमा 100वटा जस्तो आइरहेको हुन्छ, मैले प्रायः रिप्लाई दिइरहेको हुन्छु होइन। अब मेन भनेको त त्यही हो, ड्राइभिङमा यदि आउनुभयो भने पनि ड्राइभिङ भन्दा पनि यो डेलिभरी बोयमा चाहिँ फुड डेलिभरी हुन्छ यहाँ चाहिँ। यहाँ भनेको स्कुटी अनि प्लस साइकलमा फुड डेलिभरी गर्छ यहाँनिर। अनि यो ट्याक्सीहरूमा अब कसैले गर्ला आफ्नो प्राइभेट छ भने, नभए म्याक्सिमम् त्यसमै हुन्छ। जुनै काममा आए पनि बेसिक त्यति नै हो। अनि तपाईँहरू फुड डेलिभरीमा अस्ति के भनेको थियो नेपालीहरू, जस्ट अब भेला भएको बेला हो, अरूलाई सुनाउनु हो के हो होइन, गफ चाहिँ धेरै ठुलो दिन्छ होइन। कस्तो भने नेपालीहरू ग्रुपै थियो, उनीहरू चाहिँ अब फुड डेलिभरी रहेछ। उनीहरूको गफ चाहिँ मैले महिनामा योभन्दा अघिल्लो महिना 3 लाख पठाएँ, 4 लाख पठाएँ भनेर भनिरहेको थियो क्या। त्यो चाहिँ अब जस्ट हामी त्यहाँ वरिपरि हुनेलाई सुनाएको होला, तर त्यस्तो त्यो नचाहिँदो कुरा त्यो मान्छेलाई सुनाउनुको लागि मात्रै त्यस्तो उ गर्ने हो। तर फुड डेलिभरी होला, कसैले कमाउला होइन, त्यो भनेको एउटा टार्गेट पुरा गर्ने हो, त्यो भनेको जति खट्यो त्यति पैसा त हुने हो, होला कसैले गर्ला। तर त्यो 4 लाख 5 लाख चाहिँ त्यो गफै हुन्छ होइन। अब कसैले पनि मैले यति कमाएँ म यति कमाउँछु भनेर कमाउनेले कसैले पनि त्यसरी त्यो बोल्दै हिँड्दैन। त्यही भएर चाहिँ चाहिँदो कुरा चाहिँदो गफ सुन्नु होला तपाईँहरूले पनि होइन। त्यही भएर अनि यहाँनिर चाहिँ भनेको अर्को भनेको कन्स्ट्रक्सनमा त्यही हो, मैले भनिहालेँ, फुड डेलिभरीमा पनि त्यही हो। अब अर्को भनेको अर्को कुरा के भन्न चाहन्छु भने ड्राइभिङमा चाहिँ अब ड्राइभिङमै डाइरेक्टली भनेर चाहिँ डिमान्डहरू हुँदैन होला सायद होइन, के हुन्छ कि त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। तर ड्राइभिङमा चाहिँ अब तपाईँ बरु जुनै काममा भए पनि एप्लाई गर्ने, आउने, आइसकेपछि बरु 3-4 महिना हुन्छ, 1 वर्ष हुन्छ, कति बस्ने, त्यस पछाडि सबै कुरा जानिन्छ, थाहा हुन्छ कस्तो के हुन्छ भनेर होइन। त्यस पछाडि भनेको ट्याक्सी लिने, ट्याक्सी लिइसकेपछि त अब सबै कुरा थाहा हुन्छ। अनि त्यस पछाडि ट्याक्सीमा भनेको अब कति पर्छ होइन, अब हेरी हेरी हुन्छ, त्यो भनेको अब यति पर्छ भन्ने चाहिँ मलाई थाहा भएन, तर पनि सस्तो पर्छ, सस्तो लिने महँगो लिने भनेको आफूमा भर पर्ने कुरा हो। र ट्याक्सी लिइसकेपछि चाहिँ आफूले जति खट्यो होइन त्यति पैसा हुने हो ट्याक्सीमा चाहिँ। अब अलिकति सिटीतिर चल्ने हो ट्याक्सीहरू भनेको। ड्राइभिङमै भनेर त अब त्यो भिजा सायद नहोला, अब फुड डेलिभरी त्यस्तोमा होला, जेमा आए पनि। अनि आफूलाई ड्राइभिङ नै गर्नु मन छ भने त्यसरी चेन्ज गर्नु पाइयो। अनि अब ड्राइभिङमा भनेको त्यही हो, जति खट्यो त्यति पैसा हो। अनि यो यहाँ भनेको एउटा नेपालमा जस्तो, नेपालमा छ नि पठाउ जस्तो यहाँ बोल्ट भन्ने छ, बोल्टसँग चाहिँ सहकार्य गरेर चाहिँ अब त्यो कति पर्सेन्ट बोल्टलाई दिने अनि कति पर्सेन्ट आफूसँग राख्ने भन्ने कुरा त्यो उनीहरूसँग उसँग कन्ट्याक्ट गरिसकेपछि अब त्यहाँ हुन्छ। त्यस पछाडि भनेको त्यही हो, आफूले त्यसपछि जति खट्यो त्यति पैसा हुने, राम्रै हुन्छ। मैले सुनेको अनुसार चाहिँ अब महिनामा जस राम्रै कमाइरहेको छ अरे, तर अब आफूले खट्नु पऱ्यो त्यति बेला कमाउनु, राम्रो कमाउनुको लागि त जेमा पनि गर्नु पऱ्यो नि त, गऱ्यो भने त कमाउने हो, नभए भने त अब जति कम, जति काम थोरै त्यति नै पैसा थोरै हो, जति धेरै काम त्यति नै पैसा धेरै हो होइन। त्यही भएर चाहिँ अब गर्नु पऱ्यो, मेहनत गर्नु भयो भने पैसा हुन्छ। तर सबैले सोचेको जस्तो म विदेश जाँदाखेरि जान्छु, त्यहाँ चाहिँ मैले सोचेको यस्तो भनेर जति कल्पना गरेर आउनुहुन्छ, सोचेर आउनुहुन्छ, त्यो जस्तो त्यतिको चाहिँ पाउनुहुन्न होइन, त्यतिको चाहिँ हुँदैन। तर सबैलाई राम्रो, सबैलाई कसैले नराम्रो भन्ने चाहिँ हुँदैन। कमाउनेले यहाँनिर राम्रै कमाइरहेछ, 3-4 लाख 4-5 लाख पनि कमाइरहेछ। अब नकमाउनेले यहाँनिर बिजोग भएर बसिराखेको पनि छ। अनि केटीहरूलाई चाहिँ अलिकति कम, केटाहरूको तुलनामा केटीहरूले अलिकति कम काम पाइरहेको हुन्छ होइन। त्यही भएर केटीहरू चाहिँ अलिकति यो गार्मेन्ट भयो अनि होटलतिर वेटरहरू, अब होटलमा भनेको सिजनमा चल्ने हो, फेरि सिजनमा राम्रो चल्छ, सिजनमा भनेको अब राम्रो चलेपछि टिप्स सिप्सहरू पनि आउँछ, टिप्सले हो अलिकति कमाउने, ओभर टाइम भयो। सेलरी भनेको त अब त्यस्तै हो, बेसिक त्यति नै हुन्छ सबैको। त्यही भएर अफ सिजनमा, सिजन भनेको 6-7 महिना हो, अनि अफ सिजनमा फेरि होटलहरू यहाँ पुरै बन्दै हो, पुरै चल्नै चल्दैन। त्यही भएर अब सिजनलमा कतिले सोध्नुहुन्छ सिजनलमा कस्तो हुन्छ भने, सिजनलमा त्यही हो, सिजनलमा आयो भने सिजनमा एक सिजन काम गर्ने हो, त्यस पछाडि बाँकी भनेको कता हुन्छ, आफूले खोजेर हुन्छ अथवा त्यही कम्पनीले एजेन्टले हालिदिन्छ, हालिदियो भने त ठिकै हो, तर आफैले फेरि खोजेर गर्नु पऱ्यो भने त गाह्रो हुन्छ। त्यही भएर सिजनलमा चाहिँ नआउनु होला। अनि होटलमा त्यस्तै हुन्छ, ड्राइभिङमा त्यस्तै हो। त्यही भएर तपाईँहरूलाई अरू अब के कुराहरू चाहिँ सोध्न मन छ होइन, मैले जानेको अब बुझेर एन्सर दिने कोसिस होइन, रिप्लाईहरू दिने कोसिस गर्छु। अब म पनि यहाँनिर सबै थोक मलाई को ज्ञान छैन होइन, त्यही भएर चाहिँ मैले जानेको र देखेको मैले कुराहरू भन्ने हो होइन, बताउने हो तपाईँहरूलाई। अब तपाईँहरूलाई कस्तो लाग्छ, अब ए यसले वाहियात बोल्यो कस्तो लाग्छ भन्ने कुराहरू अब कतिले कमेन्टमा मलाई नराम्रो पनि बोलिराख्नु भएको छ, भनिराख्नुहुन्छ, कमेन्ट गरिराख्नु भएको छ। उहाँहरू चाहिँ अब कस्तो भने अब ठिकै छ, उहाँहरूको बारेमा के नभनौँ होइन, आफ्नो आफ्नो धारणा आफ्नो आफ्नो ऊ राख्नु पाइन्छ, तर पनि त्यो हरेक थोक हरेक कुराहरू चाहिँ नलेख्नु होला होइन। त्यही भएर कमेन्ट म्यासेजहरू गर्नु होला, मैले सक्दो रिप्लाई दिनेछु। अब आजलाई यति नै भिडियो होइन, तपाईँहरूलाई अझै केही यस्तो खालको चाहिँ भिडियो बनाउनु न भन्ने खालको केही लाग्छ भने कमेन्ट गर्नु होला, म जस्ट ट्राई गर्छु, सकेको बुझेर होइन बनाउने कोसिस गर्छु। जस्ट ओके, आजलाई यति नै। माया गरिदिनु होला, युट्युबमा पनि फेसबुकमा पनि सपोर्ट गरिराख्नु भएको छ, अझै धेरै सपोर्ट गरिदिनु होला। अझै मैले जानेको बताउने छु, भन्ने छु होइन। अब मेरो भ्लगहरू पनि आउँछ, माया गरिदिनु होला। ओके, दोब्रो।